नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक पुष्प अधिकारी। उहाँ राजनीतिशास्त्रका प्राध्यापक हुनुहुन्छ। उहाँसँग आज म समसामयिक विकसित नेपालको पछिल्लो राजनीतिक घटनाक्रमलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले यहाँहरूका समक्ष प्रस्तुत गर्ने मेरो जमर्को रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
धन्यवाद, शुभ प्रभात।
अब म कहाँबाट प्रस्तुत हुन चाहेँ भने तपाईँ र म संवाद नगरेको अलि लामै भएछ, धेरै भन्छ नि बागमतीमा पानी बगिसक्यो।
हजुर,
अर्थात् सुशीला कार्कीको नेतृत्वमा सरकार बन्यो, त्यसले चुनाव गरायो, चुनाव गराएपछि बालेन्द्रको नेतृत्वमा सरकार बनिसक्यो। यो यसो प्रारम्भिक छनक भन्छ नि, प्रारम्भिक छनक हेर्दा बालेन्द्र सरकारको ध्यान कतातर्फ गएको र पुराना जो राजनीतिक पार्टी छन्, खास गरी यो देशमा कम्युनिस्ट र काङ्ग्रेसका नाममा 37 वर्ष 46देखि यो पछिल्लो अवस्थासम्म रजगज गरे, उनीहरूको भविष्यलाई यसो आकलन गर्दा तपाईँको अलिकति विश्लेषण सुनाउन न, त्यसपछि म अरू विषय उठान गर्छु। कृपया।
हेर्नुहोस्, अहिलेको सरकारको आरम्भ असाध्यै राम्रो छ, राम्रो छ।
राम्रो छ।
किन मैले भन्छु भन्नुहुन्छ भने जुन धरातलमा टेकेर उहाँहरू अब त्यो आन्दोलन मार्फत आएको सरकार भएको हुनाले त्यस अन्तर्गतको भ्रष्टाचार नियन्त्रण अथवा उन्मूलन र सुशासनको नारा दिएर आएको सरकार हो। भ्रष्टाचारको बारेमा केही गर्न खोजेको जस्तो देखियो। अब ढङ्ग अलि पुग्ने नपुग्ने नयाँ भएकोले अलिकति तलमाथि होला, तर उद्देश्य गलत देखिन्न। अर्को कुरो सुशासनको लागि भनेर जुन उहाँहरूले यो 100 बुँदाको एउटा आफ्नो अवधारणा पत्र अगाडि ल्याउनु भएको छ, त्यो राम्रो छ। तर म चाहिँ अलिक पुरानो विचार भन्दा पनि उमेर अलिक गइसकेको हुनाले पुरानो कुरा पनि सम्झी ल्याउने हो भने त्यस्तो कुरा सबै नै प्राय सरकारहरूले गर्थे। मिडियामा यसरी आउँदैन थियो, पहिला उद्देश्यहरू राखेका हुन्थे, लक्ष्यहरू राखेका हुन्थे, तर त्यो लक्ष्यको हासिल गर्नको लागि चाहिँ नि एउटा गम्भीरतापूर्वक जुन अघि बढ्नुपर्ने हो त्यसमा कमजोरी पुराना सरकारहरूको पनि देखिएको थियो। अब म चाहिँ पहिलादेखि नै युवाहरूले
तपाईँले भन्नुभयो नि पुरानाले पनि यस्तै खालको राख्दथे, तर प्राप्तिमा समस्या भयो भन्ने अर्थ।
होइन, उद्देश्य प्राप्तितर्फ उनीहरूको जुन एउटा कमिटमेन्ट भन्छ नि त्यो चाहिँ असाध्यै कमजोर देखिन्थ्यो। त्यो खालि यो
सबै सरकारले यस्तै प्रतिबद्धता जनाउँछ,
गर्थे। अब यसमा चाहिँ के भने यसमा युवाहरूको अधिकांश नै युवाहरू भएको हुनाले, संसद पनि त्यस्तै किसिमको बनेको हुनाले आशा गर्ने ठुलो ठाउँ चाहिँ छ। अब तर अहिले भर्खर सरकार आएको एक महिना पनि पुगेको छैन, होइन, प्रारम्भिक भयो।
प्रारम्भिक भयो।
अहिले नै धेरै यसमा टिका टिप्पणी गर्नु त्यति उचित हुँदैन। सामान्य टिका टिप्पणी सरकारले 6 महिनासम्म काम गरिसकेपछि अनि बिस्तारै यसको उद्देश्य कतातिर छ भन्ने प्रश्न हुन्छ।
तपाईँको नजरमा सुरुवात राम्रो छ, काहीँ न काहीँ अलिकति त्यो बुद्धि नपुगेको जस्तो देखिन्छ, नयाँ हुन् त्यस कारणले त्यो केही समस्याहरू छ, तर प्रारम्भ राम्रो छ यहाँको भनाइ होइन।
सुरुवात राम्रो छ, होइन, नयाँ हुन्, राम्रो छ।
अब जो पुराना राजनीतिक दल छन् नि, खास गरी अब हामीले यत्रो परिवर्तन ल्याएको, यो गरेको त्यो गरेको बारम्बार भन्ने हामीले सुन्यौँ, उनीहरूको भविष्य उप तपाईँको यसो केलाउँदा नेपालमा कम्युनिस्ट हौँ भन्नेहरूको भविष्यलाई कसरी हेर्नुभयो? अनि त्यसपछि म काङ्ग्रेसमा जान्छु।
अब यस्तो छ जीवरामजी, एउटा कुनै दल विशेषको भन्दा पनि हाम्रो दुर्भाग्य के हो भन्नुहुन्छ भने हामी कहाँ जति पनि आन्दोलन, जति पनि क्रान्ति भन्यौँ ती सबैका स्पोन्सरहरू थिए छन्, स्पोन्सरहरू थिए छन्।
स्पोन्सर
2007 सालको स्पोन्सरसिपको कारणले गरेर हाम्रो क्याबिनेटमा भारतीय सेक्रेटरी आएर बस्ने अवस्था सृजना भयो। त्यसपछि 46 सालको आन्दोलनपछि राज संस्था कमजोर बनाउने काम भयो। संवैधानिक भनेर त भनियो, तर सामान्यतया उनीहरूको शत्रुता चाहिने जुन राज संस्थासँग थियो उसलाई उसको एउटा एकापट्टिको पखेटा काटिदिए। त्यसपछि 62-63ले विस्थापनै गर्यो, होइन। यी सबैका स्पोन्सरहरू थिए छन् ती को को भनेर तिनै दलका तत्त नेताहरूले बारम्बार मिडियामा भनिसकेका छन्। अब म त्यसमा त्यो म कुनै दलको सदस्य नभएको हुनाले म त्यतातिर धेरै प्रवेश गरिनँ।
मतलब सबै दलकै सबैको त यो अहिले अब जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी, यसले त विगतमा राजनीतिक योगदान त खास त्यस्तो केही गरेको देखिएन, तर नयाँ मिसमास सबै तन्नेरी पुस्ता सबै भेला भए र एउटा पार्टीको नामाकरण गरे।
छन् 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 निश्चित रूपमा।
त उसलाई मत पनि यसरी खन्याए, लगभग प्रतिनिधि सभामा 2/3 सन्निकट छ, अर्थात् 2 स्थान मात्रै उसलाई पुगेको छैन, 184 चाहिने 182। त्यो आम मतदाताको सन्देश चाहिँ के हो? त्यो त्यस ढङ्गले मत खन्याउनुको अर्थ के हो?
अब सामान्यतया यसरी भनौँ, राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टी, नेपालभरि घन्टी राम्रोसँग बज्यो। जनताले चाहिँ नि नयाँलाई, युवाहरूले केही गर्छन् कि भनेर आशा गरेर, यो आशा जनताले सधैँ गर्छ, हेर्नुहोस्, मतदाताले सधैँ गर्छ। हिजोको दिनमा काङ्ग्रेसलाई गर्थ्यो, त्यसपछि एमालेलाई गर्यो, त्यसपछि माओवादीलाई गर्यो, त्यो कसैबाट पार लागेन भन्ने एउटा गर्ने एउटा भयो। देशको अवस्था जुन आम नागरिकको अवस्था विकराल हुँदै गयो, साह्रै दुखी दुखी अवस्थामा पुगे। अब यसपछि चाहिँ नि अब कसैले गर्छ भने यो पुरानाले भएन, नयाँलाई गर्न सकिन्छ, नयाँले केही गर्छन् कि भनेर एउटा आशा गरे हुन् मतदाताले। अब झन्डै 2/3 नै पुर्याइसकेका छन्। 2 सिट भने त के हो र, अर्को एउटा सानो पार्टीले मात्रै सहयोग गरिदियो भने पनि पुगिगयो, त्यो असम्भव छैन, सम्भावना पर्याप्त देखिया छन्। 2/3 भन्दा बढी पुग्छ होला भन्ठान्छु म त है। अब यति भइसकेपछि के भन्नुहुन्छ भने अबको दायित्व नागरिकहरूको, मतदाताको दायित्व सकियो। अबको दायित्व भनेको मत प्राप्त गरेर आउने दलको भयो। अब यो दलले कसरी काम गर्छ है, अब हिजोको जस्तो खालि भाषण मात्रै गरेर हिँड्छ कि होइन, भन्छन् नि,
भाषण त अहिलेका बोल्दै बोल्दैनन्, के भाषण गर्ने, हिजोका धेरै बोल्थे।
होइन, बोल्दै बोल्दैन भने हरेक मान्छेको आफ्नो यो चाहिँ नि शैली हुन्छ, नबोले पनि काम गरिदिए भयो हामीलाई त, आम नागरिकलाई काम गरिदिए भयो, देशको अस्तित्व जोगिए भयो, देशले एउटा सबल राष्ट्रको रूपमा अन्तर्राष्ट्रिय समुदायमा परिचय बनाउन पाए भयो। त्यो थियो हिजो, फर्केर त्यहाँ गए पनि हुन्छ। 2/3को यो मैले 2/3 2/3 भनेको किन भन्नुहुन्छ भने 2/3 नागरिकले दिए, त्यो थाम्न सक्छ कि सक्दैन। पार्टीले 2/3 त पायो, अब त्यो 2/3 लायक काम चाहिँ नि सरकारले गर्न सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ नि हेर्न बाँकी छ। कम्तीमा 6 महिना उहाँहरूलाई काम गर्न दिनुपर्छ, कम्तीमा 6 महिना।
6 महिना त्यो बोल्ने र नबोल्ने सवाल उप तपाईँ एउटा राजनीति शास्त्रको प्राध्यापक भएको नाताले अहिलेका जो नयाँ तन्नेरी पुस्ता छ तिनीहरू धेरै अन्तर्क्रिया गर्दैनन्, मिडियामा पनि धेरै आउन रुचाउँदैनन् र सम्पर्क भन्छ नि अलिकति अरू आम मानिसहरूसँग त्यति सम्पर्क गर्न पनि रुचाउँदैन। स्वयं प्रधानमन्त्री बालेन्द्र शाह धेरै बोलेको देखिएन। जम्मा त्यत्रो चुनावको प्रचारको क्रममा 27 मिनट उनले टोटल चुनाव प्रचारको क्रममा जम्मा त्यति बोलेछन्। यो के अर्थ कसरी बुझ्ने हो यसलाई चाहिँ?
होइन, बोलेरै मात्रै नहुँदो रहेछ भन्ने प्रमाणित भयो नि त, होइन। आकाश पाताल जोडेर चाहिँ नि भाषण गर्ने नेताहरूसँग त हामी झन्डै 40 वर्ष अभ्यस्त भइसकेका थियौँ, नयाँ नेपाल बनिसकेपछि पनि, होइन, 46 सालपछि। तर त्योले चाहिँ नि यो एउटा गाउँघरमा भनाइ छ क्या, कुराले चिउरा भिज्दैन भन्छन् क्या, होइन, कुराले चिउरा भिज्दैन भन्ने त्यो कुरा प्रमाणित भयो, कुराले चिउरा नभिज्दो रहेछ। अब कामले भिज्नु पर्यो, होइन, कामले भिज्नु पर्यो। अब त्यो काम गर्नेतिर प्रयासहरू गरिरहेको चाहिँ देखिन्छ, हेर्नुहोस् है। प्रयास गर्नु एउटा कुरा हो, त्यो उद्देश्य हासिल हुने गरी प्रयास गर्नु अर्को कुरा हो। म किन त्यसो भनिरहेको छु भन्नुहुन्छ भने यो जुन नयाँ सरकार छ त्यसको लागि चुनौती नै चुनौती छ। किन विभिन्न झन्डै दुई पुस्तादेखिका, आफूभन्दा दुई पुस्ता अगाडिदेखिका मान्छेहरू राजनीतिदेखि लिएर के अरे कुटनीतिमा, त्यसपछि आएर यहाँ यो के अरे कर्मचारी तन्त्रमा सबैतिर भरिभराउ छन्। तिनले यिनलाई कति सहयोग गर्छन्, यिनले कसरी सहयोग लिन्छन्?
के उनीहरूको लोयल्टी पुरानासँग हुन सक्छ अथवा छ?
हुनसक्छ भन्दा पनि कस्तो भन्नुहुन्छ नि, सामान्यतया हेर्नुहोस्, काम गरेर खाने मान्छेहरूलाई चाहिँ नि सकारात्मक दृष्टिले भन्दा पनि अपर्च्युनिस्ट हुन्छन्, यो अवसरवादी हुन्छन्। अवसर त कर्मचारीले जहिले पनि जोसँग पनि लिइ नै रह हो। तर के भने यो एउटा नयाँ पृष्ठभूमिमा आएको सरकार छ, नयाँ पृष्ठभूमिमा आएको सरकार छ। त्यो आन्दोलन भन्ने जुन आन्दोलन थियो त्यो कसरी भयो, के भयो, त्यो त अब बिस्तारै छानबिन हुँदै जाला होइन। त्यसका पनि कोही स्पोन्सर निस्किए भनेदेखि त अनौठो नमाने हुन्छ। तर जे होस्,
छानबिन होला,
गर्यो भने सम्भव छ। अब गर्ने नगर्ने त सरकारको will पावरमा भर पर्ने कुरा हो, अथवा सरकारले त्यसलाई गर्न चाहने नचाहने अर्कै कुरा हो। तर गर्यो भने असम्भव चाहिँ छैन। तर म बारम्बार यो दुई तिहाई दुई तिहाई किन भन्छु भन्नुहुन्छ भने कहाँ कहाँ मलाई एउटा आशा चाहिँ कहाँनिर लाग्छ भने यदि यो सरकारले गर्नुपर्ने त जम्मा दुई क्षेत्रमा हो, एकदमै कमर कसेर लाग्नुपर्ने, एउटा आर्थिक क्षेत्र, एउटा वैदेशिक क्षेत्र है, विदेश नीतिको क्षेत्रमा। अब विदेश नीतिको क्षेत्रमा पनि त्यति ठुलो डिपार्चर देखिएला जस्तो त लागेन है। फेरि यो विदेश नीतिको डिपार्चरको लागि एउटा लामो लामो कस्तो भन्नुहुन्छ भने यो संस्मरणको चाहिँ नि एउटा खाता नै चाहिन्छ यसमा है, पुलिन्दा नै चाहिन्छ। नयाँ तुरुन्तै ओभरनाइट बन्दैन यो फरेन पोलिसीको सेक्टर भनेको। त्यसमा एउटा कस्तो भन्नुहुन्छ भने लिगेसी पनि चाहिन्छ। अब अर्थतन्त्र त चौपट भएको सबैलाई थाहा छँदैछ, त्यसको लागि उद्योग धन्दा स्थापना गर्ने, बन्द भएका पुरानालाई खोल्ने भन्ने जुन सरकारको नीति छ, अब छिटै बजेट आउला, बजेटमा देखिहालिन्छ त्यो कसरी एड्रेस गर्न खोजिएको छ भन्ने कुरा। यस्तै कुराहरूबाट सरकार सफलतातिर जान्छ अथवा असफलतातिर जान्छ भन्ने कुराको निर्क्योल हुन्छ। त्यसकै लागि हो 6 महिना जति चाहिन्छ भनेको।
समस्या धेरै छन् भन्ने।
समस्या धेरै छ।
त यो म अलिकति अन्तर्राष्ट्रिय घटनासँग यहाँको सन्दर्भ म जोड्छु। जस्तै प्रजातन्त्रको जननी भनिन्छ बेलायत, त्यहाँ कन्जर्भेटिभ पार्टी, लेबर पार्टी र अलिकति डेमोक्रेटिक, यिनीहरू बिच नै प्रतिस्पर्धा हुन्छ। मूलत कन्जर्भेटिभ पार्टी र लेबर पार्टीवालाहरू बढी प्रतिस्पर्धा गर्छन्, अर्थात् एकदम राइभलको रूपमा देखिन्छन्। भारतमै पनि छिमेकी देश भारतीय जनता पार्टीको एउटा अवस्था छ, अर्को कङ्ग्रेस आए। त्यो अमेरिकामा पनि त्यस्तै खालको छ। अब नेपालको अहिलेको यसो दृश्य हेर्दा जुन सत्तामा जुन पार्टी आयो त्योसँग प्रतिस्पर्धा नै छैन जस्तो देखियो र पुराना पार्टीहरू एकदम सानो भए। त धेरै ठुलो जाजोल्यमान त्यो बहुमत देखियो भने अर्थात् ठुलो सङ्ख्याको बहुमत देखियो भने त्यो सरकार निरङ्कुश हुन सक्ने चान्सेस छ, हुन्छ। त्यसमा पनि नेपालमा सम्भावना किन छ भने जो पुराना दल छन् उनको कुरा सुन्न कोही तयार छैन, उनीहरूले बोलेको कुरालाई सत्य हो भनेर स्वीकार्न पनि मानिस तयार छैनन् र उनीहरूको संसदमा उपस्थिति झिनो छ, सडकमा उनीहरू निस्किन सक्ने अवस्थामा छैनन्। यस्तो अब यो हामी कहाँ यो दृश्य, यो अवस्था चाहिँ किन सिर्जना भयो?
यो त नयाँ कुरा नै भइरहेको छैन जीवरामजी। तपाईँलाई अलिकति पछाडिको एउटा ऊ भनौँ है, 62-63 भन्दा अगाडि यहाँ राजनीतिक दलहरू यसै गरी अनपपुलर थिए। तपाईँलाई याद छ, त्यति बेला राजा ज्ञानेन्द्रले 3 वर्षभित्र म जनताको नासो जनतालाई सुम्पिदिन्छु, अहिले मलाई अलिकति ठिकसँग सञ्चालन गर्न देऊ, तिमीहरूको समस्याहरू म हेरिदिन्छु भनेर लिँदाखेरि राजनीतिक दलहरू कु भयो भनेर चाहिँ नि यहाँ विरोध प्रदर्शन गर्न निस्किए। 7वटा राजनीतिक दल भेला भएर उनीहरूको भातृ सङ्गठन सबैसँग आह्वान गर्दा पनि त्यो टुँडीखेल वरिपरि सोलिडारिटी चेन बनाउनको लागि मान्छे पुगेका थिएन। त्यस्तो अवस्था त हामीले देखिसक्या हो। अब त्यसले के गर्यो भने त्यति बेला राजासँग मिलेर अगाडि गएको भए सायद हामीले 12 बुँदे गर्नै पर्दैन थियो र 12 बुँदे नेपालको लागि अभिशाप हो, थियो, छ अझै पनि।
गौरव गरिरहेछन् एक खाले त अझै।
त्यो ठिकै छ होइन, देश नदुख्नेहरूले गौरव गर्ने हो, देश दुख्ने जसलाई देशमै सबै कुरा गर्नु छ, आफ्नो सर्वस्व नै यही मुलुक हो भन्नेहरूको लागि त दुख्छ नि होइन। त्यस कारणले अहिले पनि राजनीतिक दलहरूको त्यस्तै अवस्था करिब करिब भयो भनेर अचम्म मान्नु पर्दैन, अचम्म मान्नु पर्दैन। अब त्यसपछि त हरेक चिज हामीले गैर संवैधानिक गैर कानुनी नै गर्दै गयौँ नि होइन।
संविधान हामीले कसरी, पुरानो संविधान कसरी फ्याँक्यौँ, नयाँ संविधानको लागि दुई दुई पटक के के गऱ्यौँ र अन्तिममा संविधान बनाउने बेलामा फास्ट ट्र्याकमा बनायौँ, संविधान बन्यो, सबै चाहिँ नि एनजिओ र आइएनजिओको के अरे कन्सेप्ट पेपरहरूबाट बन्यौँ हामीले। अब हामी अस्तिको आन्दोलनमा पनि हामीलाई सेनाले चाहिँ नि के अरे राष्ट्रपति बचायो र त्यही संविधान मात्रै बचायो, बाँकी कुरो बचाउने कसले त?
सेनाले राष्ट्रपति बचायो, संविधान बचायो, यो के
त्यही संविधान बचायो होइन। अब यो दुई तिहाईलाई चाहिँ के छ भन्नुहुन्छ भने यो दुई तिहाईको दायित्व मनन गर्ने हो भने चाहिँ यो धेरै जोखिमपूर्ण छ। यो दुई तिहाई भनेको होइन त्यही जोगाउने जोगाउनेतिर मात्रै, यो जोगाउने त्यो जोगाउने, फलानु जोगाउने, फलानुको नाक जोगाउने, फलानुको टाउको जोगाउने गर्दा गर्दै गयो भने पनि यो दुई तिहाईको पनि लामो भविष्य चाहिँ हुँदैन, नतिजा होइन।
नतिजा राम्रो आउन सकेन, मतलब मानिसको आशा जे छ त्यो आशालाई सम्बोधन भएन भने भन्ने।
यदि जनताले दिएको दुई तिहाईको दायित्व वहन गर्न सकेन यो सरकारले भने यो सरकारको लामो दिन हुँदैन।
त यहाँ नेपालको जो आन्तरिक यसो अवस्था हेर्दाखेरि मूलत तपाईँले आर्थिक र परराष्ट्रको विषयलाई केन्द्रीकृत गर्नुभयो, यो कसरी सम्भव छ एउटा राजनीतिशास्त्रीको नजरमा नि? जे जस्ता हाम्रा चुनौतीहरू छन् त्यो यसको अर्थ के विगतकाहरूले बुझेका थिएनन् र उनीहरू असफल भएको भनेर मान्ने हो?
होइन, विगतकाहरूको मैले अघि भने नि जुन स्पोन्सरसिप हाम्रो क्रान्तिहरू आन्दोलनहरूको स्पोन्सरहरू थिए भनेर, उनका स्वार्थ पुरा गर्दा गर्दै ती पुरानाहरूले आफ्नो देशै बिर्से। मालिकको स्वार्थ पुरा गर्दा गर्दै तिनले आफ्नो देशको लागि यो गर्नुपर्छ भन्ने नै बिर्से, आफूमा मात्रै रमाए, मालिकको सेवा मात्रै गरे।
यी पुरानाले यी नयाँलाई त्यही भन्छन् जुन यो गत भदौ 23 देखि 26 बिचमा जे जस्तो भयो त्यसको पुरापुर बाह्य शक्तिको भूमिका छ भन्छन् पुरानाले।
होइन, पुरानालाई त अब उहाँहरू त अनुभवी हुनुभयो, उहाँहरूको भनाइको पुष्टि हुनलाई केही समय कुर्नुपर्छ, पुष्टि नहुन पनि सक्छ, हुन पनि सक्छ। तर मूल कुरा चाहिँ के हो भन्नुहुन्छ भने अहिले जे जति सांसदहरू छन्, यो नयाँ पुस्ताका सांसदहरू छन्, धेरै आशा गर्ने ठाउँ छ, धेरै आशा गर्ने ठाउँ छ। किन पनि म भन्छु भन्नुहुन्छ भने यिनलाई चाहिँ नि हरेकलाई चाहिँ नि गरे होला नि, इन्फिल्ट्रेसन नहुने भन्ने कुरा आउँदैन। जियोपोलिटिक्स यस्तो भएर गइरहेछ, नेपाल स्ट्राटेजिकली यति इम्पोर्टेन्ट लोकेसनमा छ, कुनै पनि पार्टीभित्र पेनिट्रेसन छैन, लगानी छैन स्पोन्सरहरूको भनेर भन्न सकिने अवस्था त अहिले छैन। तर अहिले के भने त्यो अवस्था चाहिँ नि ती जो आम जो विभिन्न जिल्लाहरूबाट जुन के अरे क्षेत्रहरूबाट प्रतिनिधित्व गरेर आएका युवाहरू छन्, तिनले चाहिँ नि घुस भने के नथाहा पाएको पनि हुनसक्छ अहिलेसम्म। अब तिनलाई चाहिँ नि त्यही प्योरिटी भन्छ कि त्यही चाहिँ नि निष्कलङ्क रूपमा चाहिँ नि काम गरेर अगाडि जान दियो भने जनताको आशा धेरै ठुलो छैन, जनताले धेरै ठुलो आशा गरेका छैनन्। यिनीहरू केही फरक हुन्छन्, यिनले केही सुधार्छन् कि भन्ने हो। केही मात्रै सुधार गर्यो भने यो सरकार जान्छ, जान्छ, थेकिन्छ।
मतलब 5 वर्ष थेगिन्छ,
तर त्यो दुई तिहाईको भारी यो सरकारले बोक्न सकेन। अझ सजिलो उसमा भन्ने हो भने देशभरि घन्टी बज्यो, घन्टीको आवाज आयो, अब रहँदा बस्दा घन्टी र रालो अलग भयो भने त्यो कुनै कामको रहँदैन, न रालोले काम गर्छ न घन्टीले काम गर्छ। घन्टीमा रालो हुन्जेल मात्रै टिङटिङ बज्ने, त्यति हो।
बच्छ टिङ।
यो कुरा चाहिँ नि यो स्वतन्त्र पार्टीभित्रका नेतृत्ववर्गमा बस्नेहरू सबैले एकदमै हेक्का राख्नुपर्छ। जनताको अपेक्षा धेरै ठुलो छ, बरालिने ठाउँ छैन, समय पनि छैन।
7 सालको परिवर्तन पछिकै मानिस यसो इतिहास केलाएर भन्ने गर्छन्, कुनै पनि सरकारले, कुनै पनि एकजना प्रधानमन्त्रीले 5 वर्ष पुरा गर्न पाएको छैन 7 सालदेखि अहिलेसम्म भन्छन्। यो राष्ट्रिय स्वतन्त्र पार्टीमा यसो मानिस चर्चा के गर्छन् पनि भने बालेन्द्र शाहको उपस्थिति, संसदीय दलको नेता र उनी प्रधानमन्त्री, रवि लामिछानेले स्थापना गरेको राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसको पार्टी उनी सभापति, अनि मन्त्री परिषदका यसो अनुहार हेर्दा पनि रविको उपस्थिति एकदम कमजोर रहेको र उनको प्रभाव क्रमशः क्रमशः घट्दो गएको। त्यसकारण यसले गर्दा एक दृष्टिकोणले एक म्यानमा दुई तरवार, अर्थात् एउटा जङ्गलमा दुईटा बाघ अट्न नसक्ने भन्ने अर्थमा पनि कतिपयले व्याख्या गर्छन्। यसलाई राजनीति शास्त्रीको नजरले के देख्नुहुन्छ?
होइन, सामान्यतया मैले सुनेसम्म के हो भन्नुहुन्छ भने उहाँहरू बिचमा एउटा अन्डरस्ट्यान्डिङ छ अरे, पार्टी लामिछानेजीले चलाउने, सरकार चाहिँ नि शाहजीले चलाउने भन्ने 5 वर्षलाई।
5 वर्षलाई
अब यसमा चाहिँ नि के भनेदेखि यहाँभित्र अरूलाई धेरै चलखेल गर्न दिनु भएन, नत्र घन्टी र रालो छुट्टिन्छ।
अरू बाह्य कि आन्तरिक भयो?
आन्तरिक बाह्य, आखिर आन्तरिक भन्ने पनि के हुन् भन्नुहुन्छ भने बाह्यबाटै सञ्चालितहरू हुन्छन् आन्तरिक भन्ने है। किनभने त्यहाँ यस्तो नि जीवरामजी, पैसा कमाउन गाह्रो छ, काठमाडौँ महँगो छ, धेरै नै महँगो छ, यहाँ बाँच्नुपर्छ, फुर्तीफार्ती पनि गर्नुपर्छ। त्यो भएको हुनाले सहजै विदेशीको चङ्गुलमा फस्छन्।
त्यो के गरिब देश भएको अथवा गरिबीको कारण हो कि मानसिक दरिद्रतामा?
गरिबी त हेर्नुहोस्, नेपाली गरिब चाहिँ छैनन्, गरिब भनेर प्रोजेक्ट गरिएका मात्रै हुन् नेपाली गरिब छैनन्। सबैलाई काठमाडौँ नथुप्रिने हो भने गाउँघरमा सबैका आआफ्ना गरी खान खोज्रेर खान पुग्ने ठाउँहरू छन्। पुग्न पुग्ला, 12 महिना नपुग्ला, 9 महिना त पुग्छ।
तर परनिर्भरता त भयानक छ नि त। अब गुजाराका लागि विदेश जाने, अब 90 लाखलाई
होइन, यो त यसो नि, हामीले धेरै मेहनत गरेर त्यो ठाउँसम्म पुर्याएको हो नि त।
मेहनत गरेर त्यो ठाउँ त्यो बिगा
नेताले सुन्नुहोस्, मैले भन्नु खोजेको कुरा के भन्नुहुन्छ भने यो अवस्था नेपालीहरू त गाउँघरमै रमाउने प्राणीहरू हुन् नि त नेपाली भने त होइन। अब तिनलाई गाउँबाट कोरेर है, कम्ब गरेर भन्छ कि, कोरेर मैदानमा ल्याएर पछारेको त माओवादीले हो नि होइन। माओवादी क्रान्ति आन्दोलन के के जे जे भने पनि पछिमा स्पोन्सरसिपमा चलेको आन्दोलन रहेछ भन्ने त पुष्टि भयो नि। त्यही दलका नेताहरूले पनि पुष्टि गरे, तिनका मालिकहरूले पनि पुष्टि गरे, लिखतममै पुष्टि गरिदिए। भनेपछि अब दोष त माटोलाई दिएर भएन नि।
माओवादी त छैन नि अब यो देशमा, सुध्रे नि त हामी।
होइन होइन
अब यो माओवादको काम छैन भनेर नेपाली कम्युनिस्ट भइसके।
होइन होइन, त्यो नाम फेर्नु अर्को कुरा हो। तिनका अनुहार त नेपाली जनताले बिर्स्या त छैनन् नि। पार्टीको नाम जता गाडे पनि, जता लगेर गाडे पनि, टुङ्ग्याए पनि ती व्यक्तिहरू त कसैले बिर्स्या छैनन् होइन। त्यही भएर हिजो मात्रै सरकारले चाहिँ नि हिजो क्याबिनेट डिसिजनमा मलाई जहाँसम्म लाग्छ यो बेपत्ता सेपत्ताको कुरा पनि लिएर आएको छ। भनेपछि त्यो इस्यु मर्या छैन भन्ने देखिएको हो। त्यो इस्यु मर्या छैन भनेको कुनै न कुनै दिन जस्टिस प्रिभेल गर्छ, न्याय पाउँछ नागरिकले, न्याय दिनको लागि नयाँ आएको सरकार प्रतिबद्ध छ भन्ने कुराको कमिटमेन्ट हो त्यो।
नयाँ सरकार त्यस ढङ्गले एकपछि अर्को एक्सनमा जाँदा, जस्तै केपी ओलीजी लगायतहरू पक्राउ खाए, उनीहरू फेरि हिरासत मुक्त रहे। शेरबहादुर देउबा, आरजू राणा उनीहरू विदेशमा छन्, उनीहरूमाथि रेड कर्नर नोटिस जारी भइसकेको छ र सम्पत्ति शुद्धिकरण उनीहरूमाथि पक्राउ पुर्जी जारी भइसकेको अवस्था छ। काङ्ग्रेस र कम्युनिस्ट बीचको जुन खालको निकटता थियो, जसरी मिलेर चुनाव लडेका थिए, काङ्ग्रेस, एमाले, तत्कालीन माओवादी केन्द्र सिन्डिकेटमा राज्य सञ्चालन गर्दथे, मिलेर चलाउँथे, उनीहरू एक ठाउँमा उभिने यो सरकारका विरुद्ध प्रहार केन्द्रित रहेर कतिको सम्भावना छ र कम्युनिस्ट हौँ भन्नेहरू एक ठाउँमा उभिन सक्ने सम्भावना कतिको छ? अब यो उनीहरूको बिग्रदो एउटा तस्बिर राजनीतिक अवस्थालाई हेर्दा नि
मेरो विचारमा त्यसरी उभिने सम्भावना एकदमै कम छ। बरु म के सम्भावना
कम्युनिस्ट कम्युनिस्ट बीच पनि कोसिस त जारी छ भन्छ
त्यो हेर्नु, त्यो सिद्धान्तको अलायन्स होइन नि, त्यो स्वार्थको अलायन्स हो। त्यसकारण अब सबैले सबै कुरा बुझिसकेका छन्। बरु म सम्भावना के देख्छु भन्नुहुन्छ भने यी पुराना पार्टीहरूबाट युवाहरूको जमातहरू निस्केर नयाँ पार्टीहरू गठन गर्ने सम्भावना चाहिँ बलियो देख्छु।
हो,
किन भन्नुहुन्छ भने धेरै असन्तुष्टि रहेछन् है युवाहरू, हरेक पार्टीभित्र, सबैभित्र असन्तुष्टहरूको जमात निस्केर एउटा पार्टी गठन हुने सम्भावना चाहिँ म देख्छु।
मतलब काङ्ग्रेस कम्युनिस्ट सबैभित्र
त्यो चाहिँ मेरो पोलिटिकल उसले मात्रै, ब्रह्मले देखेको मात्रै हो, नहुन पनि सक्छ त्यस्तो। तर अब मूल कुरा त के भन्नुहुन्छ भने अहिले नै हामीले हेर्नुहोस्, भर्खर चुनाव सकिएको छ। चुनाव अब हामी कहाँ त यो भन्न नै गाह्रो छ कि जुन किसिमले क्रान्ति भयो, क्रान्तिपछि जुन किसिम क्रान्ति भन्यौँ हामीले, क्रान्तिपछि जुन किसिमको सरकार बन्यो त्यो कतिको लिगल हो। त्यसपछि किनभने संविधान त्यही नै बसिराखेपछि त्यो संविधानले परिकल्पना गरेको छ कि छैन त्यस्तो सरकार, होइन? अनि त्यो सरकारले फेरि मध्यावधि चुनाव गराएको हो कि नयाँ चुनाव गराएको हो?
मतलब भदौ 23 पछिको घटनाको तपाईँ कुरा गर्नु,
हो, घटनाले यो चुनावको भ्यालिडिटी के हो?
मतलब भदौ 27मा बनेको सुशीला कार्कीको सरकारले गराएको चुनावको कुरा गर्दै हुनुहुन्छ तपाईँ।
हो, बस हो त्यो। अब त्यो चुनावको भ्यालिडिटी के हो? अब दुई तिहाई लिएर आइसक्यो, सरकार नयाँ बनिसक्यो, यो त कानुनी रूपमा यो कुराहरू त एक अर्कोसँग जोडिँदैनन्। हेर्नुहोस्,
त्यो भदौ 23देखि 26 बिचको जुन तस्बिर थियो नि, त्यसलाई तपाईँ के भन्न रुचाउनुहुन्छ? क्रान्ति, आन्दोलन, विद्रोह वा के भन्न, प्रदर्शन सामान्य के रूपमा रुचाउनु?
अब मैले
किनभने 78को ज्यान गएको छ, लगभग 1 खर्ब सम्पत्तिको नोक्सान भयो भन्छ।
होइन, अब त्यो सम्पत्तिको नोक्सानहरूमा चाहिँ नि अब यो जुन जसले त्यति बेला त्यो जेनजी भन्ने पुस्ता जुन जसले आन्दोलन इनिसिएट गरेको थियो त्यसको इन्भल्भमेन्ट असाध्यै कम कम जस्तो देखिन्छ है। त्यो यो अनुसन्धानमा संलग्नहरू पनि त्यस्तै भन्छन् भने त्यो गर्यो कसले भन्ने कुराको त छानबिन होला भनेर मैले अघि नै भनिहालेँ, त्यो भएपछि मात्रै थाहा हुन्छ। तर सामान्यतया हाम्रो अवस्था चाहिँ कस्तो छ भन्नुहुन्छ भने एउटा सानो पुरानो एउटा उदाहरण दिउँ। राजा ज्ञानेन्द्रले प्रधानमन्त्री त्यति बेलाको अपदस्थ के अरे विघटित संसदको उसमा चाहिँ नि के अरे मेजोरिटी, करिब करिब मेजोरिटीमा भएको प्रधानमन्त्रीले संसद विघटन गर्यो, त्यो संसद पुनर्स्थापना गर्नुपर्छ भनेर त्यति बेलाको आन्दोलनकारीहरूले भन्दाखेरि कुनै कानुन संविधानले नदिने कुरा राजा ज्ञानेन्द्रले संसद पुनर्स्थापना गरिदिनु भयो। अब त्यसको इम्प्लिकेसन हो यो अहिलेसम्मको सबै के भयो त्यसपछि?
मतलब गिर्जाको दबावमा राजाले गरे,
त्यति बेला आन्दोलन दबाब भन्नुहोस् न, 12 बुँदेहरूको दबाबमा त हो नि, 12 बुँदेहरूको दबाबमा राजाले संविधान के अरे संसद पुनर्स्थापना गरिदिए।
12 बुँदे होला त्यो, ठिक हो। संसद पुनः
तर त्यो सँगसँगै राजासँग भएको जुन एग्रिमेन्ट थियो त्यो कसैले पालन गरेन, त्यो 6 बुँदे भन्ने छ त्यो कसैले पालन गरेन र त्यो बिउताइएको संसदले सबैभन्दा पहिले त्यही राज संस्थालाई डिजल्भ गरिदियो। यस्तो ठाउँ हो। अब सबैको अब कानुनी हैसियत खोज्ने हो भने राजा ज्ञानेन्द्रले संसद पुनर्स्थापना गरिदिने उनको कुनै संवैधानिक कानुनी कुनै हैसियत पनि थिएन र संसद विघटन भएको 2 वर्षपछि पुनर्स्थापना हुन्छ र हुँदैन नि, होइन? फेरि राजाले पूर्ण रूपमा संवैधानिक रूपमा नै डिजल्भ गरेको हो, त्यो कु गरे होइन, त्यो सिफारिसमा गरेको, प्रधानमन्त्रीको विशेषाधिकारको सिफारिसमा राजाले इन्डोर्स गर्दा मात्रै हो।
सिफारिसमा गरेको,
तर दोष जति त उनलाई गयो नि, होइन? अब त्यस्तै गरी आउँदै आउँदै जाँदा यहाँ सर्वोच्च अदालतको प्रधान न्यायाधीश सरकारको प्रमुख भयो, होइन?
संविधानले नचिनेको,
हो, संविधानले चिन्दैन, नचिनेको कसरी भयो? त्यो सबै एउटा गल्तीले भएको। अब यहाँ गल्ती नम्बर 3-4 भइसकेको छ अब, होइन?
एकपछि अर्को गल्ती थपिँदै गयो।
गर्दै गर्दै जाँदा अब यो सायद तेस्रो चौथोतिर पर्छ यो, होइन? अब त्यस कारणले हामीले
कुनै दिन के यसको मूल्याङ्कन कुनै केही रहला होला यो समाजमा?
होइन, हेर्नुहोस्, मैले स्वतन्त्र रूपले एउटा राजनीति शास्त्रको मैले जे अध्ययन गरेको छु त्यसैको नै कुरा गर्ने हो, त्योभन्दा बढी त मैले त्यो फुल पारेर त काम भएन। तर यो चिजहरूले चाहिँ नि अन्त्य चाहिँ नि सुखद हुँदैन,
सुखद हुँदैन।
सुखद अन्त्य हुँदैन यस्तो चिजको, किनभने तपाईँ एकपछि अर्को आफ्नो अनुकूलले कानुन
यो पछिल्लो सम्पन्न चुनाव त्यसपछि बनेको सरकारकै सवाल उप पनि यसरी हेरिनु पर्यो।
होइन, जसले चुनाव गराए त्यो चाहिँ त्यसको अधिकार के हो भन्ने कुरा कानुनले व्याख्या गरेपछि अब त अन्तर्राष्ट्रिय कानुनहरूमा व्याख्या खोज्न जानुपर्ने हो, यहाँकाले त गर्दैनन्। किनभने हामी कहाँ त कानुनविद भन्नेहरू पनि पार्टिजन पोलिटिक्समा विश्वास गर्छन्, पार्टीका मेम्बरहरू छन्, होइन?
त्यो सब ल्याङ्ग्वेज सबै भइसक्यो,
अब बुद्धिजीवी भन्नेहरू पनि, अब तपाईँ कहाँ आउने प्राध्यापकहरू पनि कतिपय फाइल बढुवा प्राध्यापक आउँछन्, तिनले तपाईँलाई के ज्ञान दिन्छन्, होइन?
ओभरग्राउन्ड।
अब त्यसपछि एनजिओ आइएनजिओका बुद्धिजीवीहरू छन्, तिनले मुलुकको बारेमा कति सोध्छन्। यो सबै एकदमै यो के भने यो अङ्ग्रेजीमा एउटा क्वागमायर भन्छ कि, यो क्वागमायर हो यो। अब यसबाट सफा रूपमा निस्किनलाई चाहिँ नि धेरै कुराहरू एडजस्ट गर्नुपर्छ। अब सुझाव मागे सरकारले भने म पनि दिउँला भनेर बसिरहेको छु।
मतलब एडजस्ट भनेको के? तपाईँ संविधान संशोधन, मतलब पछिल्लो नेपाली जनको तृष्णालाई सम्बोधन गर्ने गरेर, त्यो जनआकांक्षालाई सम्बोधन गर्ने गरेर त्यस्तो एउटा नयाँ खालको परिवेश संविधान त्यस्तो सोच्दै हुनुहुन्छ?
अब यस्तो सोच्ने होइन, आवश्यक नै त्यही हो। तपाईँकै टेलिभिजनमा मैले केही अगाडि होइन, यो संविधान पुनर्लेखन गरेर साध्य नै हुँदैन।
पुनर्लेखन कि तपाईँ संशोधन हो
यसमा समय यो सरकारले बर्बाद नगरे हुन्छ।
के चाहिँ गर्ने?
यो संविधान होइन, नमागेको सल्लाह पनि होइन, केही मागेको ठाउँमा पनि मैले दिएछु यो सल्लाह।
नमागेको सल्लाह भनौँ न। ए
कुरा चाहिँ के हो भन्नुहुन्छ भने यो संविधानले नेपालको हित गर्दैन, नम्बर 1। नम्बर 2, हामी सांस्कृतिक परम्परागत यो चाहिने शक्तिलाई बाहेक गरेर हाम्रो मुलुक स्थिर हुन सक्दैन, स्थिरतातिर जान सक्दैन। मुलुकै केही नहोला तर अस्थिर मुलुक हुनुभएको मुलुक नहुनु बराबरै हो। त्यस कारणले म के भन्छु भन्नुहुन्छ भने यो संविधानलाई त्यति बेलै त्यो आन्दोलनकारी भन्नेहरूले त्यति बेलै निलम्बन गर्नु पर्थ्यो यो संविधान। त्यो संविधान निलम्बन नगरेको कारणले उहाँहरू फेरि पुरानै चक्रमा फस्नु भएको छ।
त्यो के सुशीलाको ट्याक्टिसमा फसे?
त्यो त म भन्दिनँ, तर मेरो आफ्नो मेरो प्रिन्सिपल, इन प्रिन्सिपल मैले सिद्धान्तको कुरा गरेको
जुक्तिले व्यवस्था बचाए, जुक्तिले सबै बचाए भने, संविधान बचाए रामचन्द्र पौडेलजीले भने
त्यो त हो। अब त्यो भोलिका दिनमा उहाँमाथि महाअभियोग लाग्ने दिन नआओस् भन्छु म चाहिँ, होइन, नआओस् भन्छु। तर यो चिजहरूले ल्याउने कुराहरू चाहिँ त्यस्तै हो। र म के भन्छु भन्नुहुन्छ भने यो परम्परागत शक्ति जुन राज संस्थामाथि अन्याय भएको छ, यो सरकारले त्यसमा न्याय गरोस् भन्ने मेरो एउटा ठुलो सुझाव छ, नम्बर 1। नम्बर 2 के हो भन्नुहुन्छ भने सजिलो पनि छ, 2/3 करिब करिब छ र यसमा यो विषयलाई संसदमा ल्याउने हो भनेदेखि यसमा झन्डै 3/4 करिब करिब 10-15% बाहेक अरू सबै नै भोट आउँछ भन्ने मलाई लाग्छ। किन राज संस्थाको उन्मूलन भोइस भोटबाट भएको हो संसदको, र त्यो कहीँ पनि एउटा सभामुखको सनकले सबै सिद्धिएको चिज हो यो। त्यसकारण अहिले पनि मौका छ, एउटा प्रस्ताव ल्याएर, होइन, प्रस्ताव ल्याउने हो, संसदमा प्रस्ताव ल्याउने हो, राज संस्था पुनर्स्थापना, हिन्दू धर्मको हाम्रो के यो सनातन संस्कृतिको पुनर्स्थापना, अथवा भनौँ न यो जुन यो धर्म सापेक्ष धर्मनिरपेक्ष भनेको छ, धर्मनिरपेक्षता हटाउने, यो अबको सरकारको लागि, यो सरकारको लागि टाउको दुखाइको ठुलो विषय प्रदेशहरू बन्छन्, त्यो प्रदेशहरूको खारेजी, संवैधानिक राजतन्त्रको पुनर्स्थापना भनेर संसदमा प्रस्ताव ल्याउने र भोट खसाले पनि 2/3 भन्दा बढी आउँछ, भोइस भोटले त सर्वस्व नै आउँछ।
कसरी सम्भव हुन्छ? संसदमा सनातन निरपेक्ष
त्यसरी गर्न सकिन्छ। 8 चाहिँ हुनु पर्यो। अब कति हिम्मत छ यो सरकारमा, प्रधानमन्त्रीमा, त्यो हेर्न बाँकी छ।
प्रतिनिधि सभामा त छ, त्यस्तो उपस्थिति हुन सक्ने देखिसकियो 2/3 नै, तर राष्ट्रिय सभा र फेरि प्रदेशको हकमा त प्रदेश सरकार त फेरि
त्यो राष्ट्रिय सभा भनेको प्रतिनिधि सभालाई सहयोग गर्न, निर्देश के अरे गाइड गर्न अथवा सुझाव दिन बस्या होइन र काम छैन भने खारेज गर्दै हुन्छ त्यसको। त्यसमा के हरुवा चरुवा के अरे कसको के अरे लुगा धोइदिने, कसको घर बढाएर दिने, त्यस्तै मान्छेका हुन्।
पार्टीका छन् नि त, पार्टीको आदेशमा चल्छन् नि त।
त्यही त पार्टीका नेताहरूका त्यस्तै काम गर्नेहरूको जमावट होइन र त्यो त्यस्तै मान्छेहरू धेरै गइरहेका होइनन् र पहिला कस्ता कस्ता मान्छेहरूको प्रतिनिधित्व छ हेर्नुहोस् न तपाईँ, तिनका ब्याकग्राउन्डहरू हेर्नुहोस्। कतिपय मान्छेहरू कहीँ काम नपाएर सोर्स फोर्स लगाएर पैसा खुवाएर गएका पनि त छन् नि,
होइन, उनीहरू पार्टीको नेता वा पार्टीबाट निर्देशित हुन्छन्, उनले जे अरायो त्यही काम गर्छन्, थोरै विवेकमा गर्छन्। र त्यस्तो अवस्थामा उनीहरूले सहमति नजनाएपछि यो असंवैधानिक भयो भन्ने एउटा प्रश्न त उठाउने भयो नि त।
होइन? होइन, त्यसमा त के भयो र, त्यसमा त त्यो जुन क्लज छ त्यो त संशोधन गरे भइहाल्यो नि। योभन्दा अगाडिका सरकारहरूले पनि त त्यो गरि नै रहेछन् नि। आफूलाई जहाँ अप्ठ्यारो पर्छ संविधानमा त्यो संविधानको पेजै च्यातेको होइन र।
भनेपछि बालेन्द्र सरकारले चाह्यो भने तपाईँले भनेको यो दुई तीनवटा विषयलाई सम्बोधन अहिलेकै सरकारले गर्न सक्छ वा गर्नुपर्छ दुवै।
गर्नुपर्छ, गर्न पनि सक्छ, गर्नु पनि पर्छ, दुईटा गरेन भनेदेखि यो सरकारको पनि धेरै लामो, धेरै लामो आयु हुँदैन। किन भन्नुहुन्छ भने कारण म दिन्छु, होइन,
धर्मनिरपेक्षता हटाइदिने अनि गणतन्त्रको ठाउँमा राज संस्थाको संवैधानिक राज संस्थाको पुनर्स्थापना गर्ने अनि प्रदेश संरचनाको बेत्तु खारेजी, यो तीनवटा विषयलाई यसले सम्बोधन गरोस् भन्ने तपाईँ।
संवैधानिक खारेज गर्यो। यसले के भने यो गरेको खण्डमा एउटा ठुलो लामो इतिहासको एउटा हाम्रो सांस्कृतिक विरासत जोगिन्छ, जसले यो सरकारलाई आवश्यक परेको बेलामा आफ्नो पुस्तौँदेखिको ज्ञानहरू यो सरकारलाई दिन पनि सक्छ। त्यो राज संस्था हो, यो सरकारलाई फाइदै हुन्छ। जनताले जनताको म्यान्डेट अनुसार फ्याँकिएको राज संस्था होइन, भोइस भोटले फ्याँकिएको हो। र त्यो फ्याँकिने बेलामा र गणतन्त्र घोषणा गर्ने बेलामा यहाँको संसदको परिदृश्यहरू तपाईँ एकचोटि, अब तपाईँ त टेलिभिजनको मान्छे, फुटेजहरू हेर्नुहोस्, त्यो फुटाजहरू जुन छ त्यो फुटाजहरूमा को को कहाँ कहाँ कसरी कसरी उफ्रिरहेछन् त्यो हेर्नुहोस्, त्यसपछि प्रष्ट हुन्छ स्थिति। त्यसैलाई नै कन्सोलिडेट गरेर यो दुई तिहाईको सरकार पनि जाने हो भनेदेखि चाहिँ नेपाली नागरिकहरूले त्यति रुचाउँछन् जस्तो लाग्दैन।
12 बुँदे दिल्ली सम्झौतावाला र गणतन्त्रका कुरा गर्नेहरू फेरि अस्वीकार गर्ने ठाउँमा पुग्छन् नि,
होइन, तिनको अब स्पोन्सरहरू सकिसकेका छन्, ती फेरि
मतलब उनका भोइस सुनिँदैन, अर्थात् उनीहरूको यहाँ
हिजो सुन्या थियो र आज सुन्नुपर्ने जरुरत छैन।
मतलब राजनीतिमा कहिलेकाहीँ जबरजस्ती पनि गर्नुपर्छ भन्ने
जबरजस्त होइन, मैले भने नि यत्रो लामो यो नेपाली जनता, नेपाली नागरिकहरूको वे अफ लाइफ भन्छ नि, राज संस्था भनेको त वे अफ लाइफ हो नि, होइन? त्यो वे अफ लाइफलाई तपाईँ हठात भोइस भोटले हटाउन सक्नुहुन्छ भने हठात भोइस भोटले ल्याउन पनि सक्नु पर्यो।
त्यो चाहिँ यसको तृष्णा हुती आँट, यो सब चिज यो सरकारको तृष्णा हुती र आँटमा ख्याल भर पर्ने भयो।
त्यो त यसमा हेर्नुहोस्, यो सरकार, यो संसदमाथि नेपाली जनताको विभिन्न किसिमको आकाङ्क्षाहरू छ, विभिन्न किसिमको आकाङ्क्षाहरू छ। त्यो आकाङ्क्षाको परिपूर्ति हुन सकेन भने, जसरी हिजो पनि त, हिजोका दिनमा पनि त 46 सालपछि दुई दुई पटक त दुई तिहाई आएकै हो नि, होइन? 3/4सम्म पुग्या हो नि। ती सरकारहरू बिचैमा बिदा हुनु पर्यो भने यो अहिलेको सरकार भनेको पहिलो सरकार पनि होइन, नेपालको अन्तिम सरकार हुन चाहिँ सक्छ, हुन चाहिँ सक्छ।
अन्तिम सरकार हुन सक्छ। सर, एउटा हुन त ठुलो विषय होइन, तथापि यो चर्चा छलफलको विषय छँदैछ।
भन्नु
जब 62-63 को पोलिटिकल राजनीतिक परिवर्तन भयो, वीरेन्द्रको नाम रहेका सबै संस्था खारेजी, अनि शाही भन्ने कुनै नाम छ भने, जस्तो शाही औषधि लिमिटेड थियो, शाही नेपाल वायु सेवा, त्यो सबै औषधि लिमिटेड रह्यो, शाही हट्यो, वीरेन्द्र अन्तर्राष्ट्रिय महेन्द्र अथवा यस्तै यस्तै सबै हटे। यो त्यस क्रममा जस्तो महेन्द्र राजमार्ग भन्ने नाम थियो, पछि पूर्व पश्चिम राजमार्ग भने, अनि काङ्ग्रेस कम्युनिस्टवालाहरूले विभिन्न ठाउँमा आफ्नै नेताका नाममा, जसको योगदान पनि खासै थियो, न सडक बनाउन न कुनै काममा भूमिका छ, उनीहरूका नामाकरण गरे राखे। त यो पछिल्लो अहिले भर्खरै सरकारले जारी गरेको विभिन्न हामी के के गर्छौँ, हाम्रो प्राथमिकता के छ, लक्ष्यहरू सार्वजनिक गरेका छन्। त्यसमध्येमा पूर्व पश्चिम राजमार्ग भन्न थाल्यो त्यो गणतन्त्रवाला सरकारले अथवा काङ्ग्रेस कम्युनिस्ट हौँ भन्नेहरूको सरकारले, यसले महेन्द्र राजमार्ग भनेर नामाकरण गरेको छ। यसलाई के अलि साङ्केतिक रूपमा के अलि अलग ढङ्गले बुझ्नुपर्छ?
यस्तो हेर्नुहोस्,
यो चर्चा छ नेपाली समाजमा र मैले यो प्रश्न उठान गरेँ।
मेरो विचारमा इतिहासलाई चाहिँ नि सम्मान गर्न सिक्नुपर्छ। इतिहासबाट पाठ लिएर, पाठ पढेर भविष्य बनाउनु हो। इतिहासलाई मेटेर कसैको भविष्य बनेको छैन। मूल कुरा जसको नाम तपाईँले लिनुभयो, नेपालको इतिहासमा यदि स्वर्ण अक्षरले कसैको नाम लेखिन्छ भने पृथ्वीनारायण शाहपछि त्यही राजा महेन्द्रको लेखिन्छ। उहाँको कारणले हामी अझै पनि नेपाली छौँ। पृथ्वीनारायण शाहको कारणले हामी नेपाली भयौँ, राजा महेन्द्रको कारणले हामी अझै पनि नेपाली छौँ। यो इतिहास हो। तपाईँ जुन 12 बुँदेवाला क्रान्तिकारीहरूको कुरा गर्नुहुन्छ, तिनले त नेपालको झन्डा फेर्ने, नाम फेर्ने, नेपालको राष्ट्रिय जनावर फेर्ने, रङ फेर्ने, त्यो सबै ल्याइसकेका थिए नि त, होइन? भनेपछि तिनले त एउटा नयाँ नेपाल जसको इतिहास नै 62-63 पछि लेखियो भन्ने किसिमको नेपाल खडा गर्न खोजेका थिए, त्यो त भएन नि त, होइन?
उनीहरू कहाँ पुर्याउन चाहन्थे यथार्थमा?
नेपालको नामै नरहेपछि, जस्तो अहिले माओवादीको नाम छैन, अब छैन त होइन नि, होइन? माओवादी भन्ने पो नहुने भए त, तर त्यसमा खाने, खेल्ने, लुट्ने, पिट्ने, मार्ने त सबै मान्छेको स्मृतिबाट त गएको छैन नि, होइन? त्यस कारणले इतिहासलाई सम्मान गर्नु, म यो इतिहासको सम्मान गरेकोमा चाहिँ नि म यो सरकारको ठुलो सम्मान गर्छु, यो गर्नु पर्थ्यो। सायद तपाईँकै टेलिभिजनमा आउँदा मैले भनेको थिएँ आजभन्दा 5-7 वर्ष अगाडि, नयाँ यो क्रान्तिकारीहरूले पुराना ठाउँको नाम फेर्ने भए के गरेका छन् भनेर मैले तपाईँकै उसमा सोधेको थिएँ। त्यसको धेरै ठुलो विरोध पनि भयो, मलाई पनि अलिअलि धम्कीहरू पनि आए, होइन, धम्कीहरू पनि आए।
ए
तर म आफ्नो विचारमा विचलित भएको छैन।
मेरो विश्वास हो यो मुलुक भनेको राजा बीचमा केन्द्रमा बसेर तपाईँ हाम्रै पुर्खाले बनाएको मुलुक हो। राजा केन्द्रमा राखेर तपाईँ हामीले नै संरक्षण गर्नुपर्छ। यसतर्फ चाहिँ नि यो नयाँ सरकारले विचार गर्न सक्यो भने नयाँ पुस्तामाथि पनि एउटा आशा गर्ने ठाउँ हुन्छ। होइन भने सरकार आउँछन् जान्छन्, त्यसमा धेरै ठुलो चिन्ता गरिराख्नु पर्दैन।
यो एउटा एक हिसाबले यताबाट पनि मैले प्रश्न गरेँ, जो राज संस्था र एउटा सनातन हिन्दू राष्ट्रको कुरा गरिरहँदा त्यो मुद्दा लिएर हिँडेको राष्ट्रिय प्रजातन्त्र पार्टीले जम्मा 3% प्लस मात्रै मत प्राप्त गर्यो। यति त रहेछ नि त, खै त भनेर प्रश्न उठान गरेका छन्।
होइन, यस्तो हेर्नुहोस्, सबैभन्दा ठुलो व्यापार राज संस्थाको बारेमा कसैले गर्न खोज्यो भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी हो। राजासँग राजाले भनेको कहिले मानेछ र त्यो पार्टीले? नम्बर 1। र राजाले त्यो पार्टीलाई मेरो लागि यो गर्यो गरिदेऊ भनेर भने जस्तो मलाई अहिलेसम्म लाग्दैन। मात्रै त्यो राज संस्थाको नाम भजाएर आफ्नो रोटी सेक्न खोजेको हो, त्यो एक्सपोज भयो, यो पटक एक्सपोज भयो। र अर्को कुरो जीवरामजी, लामो समयसम्म तपाईँलाई याद होला, तपाईँकै टेलिभिजनमा, विभिन्न टेलिभिजनमा राष्ट्रिय प्रजातन्त्र पार्टीका ठुल्ठुला नेताहरू आएर अब गणतन्त्र हो, राज संस्था सकियो भनेर भनेकाहरूले राजा ल्याउँछन् भनेर पनि पछि लाग्नेहरूलाई पनि अब कति बुद्धिमान भनौँ र म। यदि म त देख्छु, यदि कुनै यो तेस्रो सम्भावना हो, योभन्दा अगाडि पनि राज संस्था पुनर्स्थापना हुने दुईवटा सम्भावना थिए। एउटा सम्भावना राजनीतिक दलहरूले सकिदिए, त्योभन्दा अगाडिको सम्भावना सेनाले सकिदियो। यहाँ राज संस्था फेरि फर्केर आउने दुईवटा विगतमा सम्भावना आइसकेका थिए, चुक्यो।
चुक्यो,
अब यो तेस्रो सम्भावना हो, जुन जसरी राज संस्था विदा गरेको थियो त्यसरी फिर्ता ल्याउने एउटा सम्भावना यो हो। दुई तिहाईको सरकार छ, संसदमा चाहिँ नि जति भने पनि पुग्छ। मेरो विचारमा यो कुरा ल्याउने हो, उसमा के अरे भोटिङमा ल्याउने हो भने 3/4 भन्दा बढी आउँछ।
मतलब यो चाहिँ पर्खिने र कुर्ने कुरा भयो।
अब हेर्ने मात्रै कुरा हो, किनभने हामी त, म त शक्तिमा पनि छैन, पार्टीमा पनि छैन। मैले त आफ्नो अध्ययन हेरेर, विषयवस्तुहरू हेरेर आफ्नो जति अध्ययन छ त्यो अनुसारको दिने मात्रै हो।
त यसले सम्बोधन गरेन भने के सधैँका लागि सकियो भनेर बुझ्ने हो?
सधैँको लागि एउटा मात्रै चिज सकिँदैन।
के चाहिँ
नेपाल एउटा ठुलो यो भुङ्ग्रोमा पर्छ, ठुलो भुङ्ग्रोमा पर्छ, आन्तरिक र बाह्य दुइटैको भुङ्ग्रोमा पर्छ। र त्योबाट निकाल्ने, यदि त्यस्तो अवस्था आयो भने निकाल्न सक्ने यो राजनीतिक दलहरूले निकाल्दैनन् त्यसबाट,
त्यो तागत छैन।
त्यो तागत छैन, उनीहरूको ओरिएन्टेसनै त्यो होइन। उनीहरू त खालि अर्काको विरोध मात्रै गरेर सत्तामा पुग्या हुन् नि त। उनीहरूसँग कन्स्ट्रक्टिभ पोलिसी त कुनैसँग पनि थिएन नि, होइन? काङ्ग्रेस बीपीकै सपना मात्रै लिएर हिँडिराख्यो। म बीपीभन्दा दुई पुस्ता मुनिको मान्छे, मेरो सपनाको कुनै हैसियत छैन र काङ्ग्रेस त्यसमा लाग्यो। वामपन्थीहरूको त मार्क्स मार्क्स भन्ने त्यसैको बदनाम गरे। मार्क्सवादी मात्रै हुन सकेका हाम्रा कम्युनिस्टहरू भइदिए भए त देशको दुर्गति यस्तो हुँदै हुँदैन थियो नि, होइन? अब माओवादी भने माओले आफ्नो देश कहाँ पुर्याए, तिनको नाम पनि यिनले बदनाम गरे, अन्त्यमा त्यो बाधै छोडिदिए, होइन? भनेपछि अब एउटा राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ नि विभिन्न किसिमको आस्थाहरू किन छ भन्नुहुन्छ भने यो राष्ट्रलाई माया गर्ने पार्टी पनि हो, यसले बुढाबुढीलाई पनि हेर्छ, यसले धर्म संस्कृति पनि हेर्छ, यसमा हाम्रै छोराछोरीहरू नयाँ पुस्ताका छन्, त्यस कारणले यिनले आफ्नो मुलुकलाई केही गर्छन् कि यावत किसिमको एउटा चाहिँ नि यो आस्थाको चाहिँ नि विभिन्न आकाङ्क्षाहरूको पुञ्ज भएर आएको छ यो। अब यसले पनि गर्न सकेन भने सम्भावना छ, क्षमता छ, हिम्मत छ कि छैन मात्रै हेर्नुपर्छ।
यो जो ट्रेन्ड देखिन्छ नि, विगतमा पार्टीका सङ्गठनहरू बनाउँथे, भ्रातृ संस्थाहरू बनाउँथे, प्राध्यापकलाई पार्टीका कार्यकर्ता, डाक्टर पार्टीका, वकिल पार्टीका, पत्रकार पार्टीका, विभिन्न चिकित्सक अर्थात् इन्जिनियर पार्टीका, यी यावत जो व्यावसायिक संस्थाहरू पार्टीका अनि अरू संरचनाहरूमा पार्टीका अनेकौँ ट्रेड युनियनहरू, त्यो केही नभइकन यो वापै आयो। यो के हामी कहाँ अलिकति पोलिटिकल अलिक चेन्ज दृश्य?
होइन, मूल कुरा के भन्नुहुन्छ भने ती सबै पोलिटिकल पार्टीहरू मोटाका होइनन्, सुन्निएका रहेछन् भन्ने कुरा प्रष्ट भयो, होइन? र जुन यो नयाँ सरकारले आउनासाथ एउटा कमिटमेन्ट गरेको छ, यो विश्वविद्यालयहरूमा विद्यार्थी सङ्गठनहरू खारेज गर्ने, पार्टीका सङ्गठनहरू खारेज गर्ने र यो के अरे कर्मचारीहरूमा चाहिँ नि पार्टी पिछेका सङ्गठनहरू खारेज गर्ने, यो ट्रेड युनियनको भनेर खारेज गर्ने भन्ने गरेको छ। यो चाहिँ नि यो दलीय युनियनहरू चाहिँ नि खुट्टा नकमाइकन खारेज गर्नुपर्छ।
दलीय युनियनहरू समाप्त।
त्यो भयो भने के भने विश्वविद्यालयमा पनि प्राध्यापक आफ्नो क्षेत्रको विज्ञ मात्रै बन्न पाउँछ, कुनै पार्टीको झोले होइन। नम्बर 1, कस्ता कस्ता प्राध्यापकहरू छन्, यो फाइल बढुवामा प्राध्यापक हुन्छन् होइन, प्राध्यापक पनि फाइल बढुवामा हुन्छ? हुँदैन। अब जो क्लासभित्रै छिर्दैनन् तिनीहरू वरिष्ठ वरिष्ठ प्राध्यापक भए हुन्छन् होइन। अब तिनबाट तपाईँ के समाजले के अपेक्षा गर्छ? 20 वर्ष पुरानो कोर्स पढाउँछन् होइन, नयाँ कुरा सोध्यो भने उनीहरूलाई नै थाहा छैन, हामी यसमा त्यति अध्ययन छैन भन्छन्। त्यस्तो प्राध्यापकबाट तपाईँ विश्वविद्यालय कसरी अगाडि बढाउनुहुन्छ? नम्बर 1। नम्बर 2, एउटा कार्यालय सहायकले सचिवलाई भोलि काम गर्ने इच्छा छ कि छैन भनेर थर्काउने ठाउँमा तपाईँ ब्युरोक्रेसीबाट के आशा गर्न सक्नुहुन्छ? त्यस कारणले त्यहाँ पनि त्यो दलीय यो जुन यो ट्रेड युनियनहरू हो त्यो खारेज गर्नुपर्छ। त्यो गर्छु भनेको छ सरकारले, म आशा गर्छु त्यसमा सफलता मिलोस्। त्यसमा खुट्टा कमायो भने पनि सरकार त्यहीँबाट सिद्धिन्छ।
तर जो अब संवैधानिक अङ्गहरू छन् नि, अनि फेरि एउटा संवैधानिक परिषद छ, न्याय परिषद छ, न्यायालयका विषय उप मानिस प्रश्न उठान गर्छन्, अनि जो निजामती सेवा लोकसेवा मार्फत पास गरेर आएका छन् उनीहरू निश्चित अवधिसम्म हटाउन सकिँदैन। यसमा कसरी त्यो सम्भव होला?
होइन, यस्तो हुन्छ हेर्नुहोस्, यो जुन किसिमको सरकार आएको छ यो पुरानो हर्डल्सहरू भने त पन्छाउँदै जाने हो। किनभने झन्नै झन्नै दुई पुस्तासम्म विभिन्न स्वार्थ समूहहरूको निर्देशनमा बनेका हाम्रा संरचनाहरू, जो संरचना छन् तिनको सत्व नाश गरिएको अवस्था छ होइन। हरेक पार्टीको सदस्य नभइकन संवैधानिक उसमा नपुग्ने अथवा पैसा नबुझाइ नपुग्ने, यो त अभ्यासमा आएको हो नि, त्यो त अभ्यासमा आएको हो नि होइन, अभ्यासमा आएको हो।
संवैधानिक निकायमा?
यस्तो अवस्थामा केही बोल्ड डिसिजनहरू लिनुपर्छ सरकारले, बोल्ड डिसिजन लिनैपर्छ, नत्र पुरानै उसमा चाहिँ नि कुचेको भाँडो म सोझो बनाएर चाहिँ नि यसमा पानी भर्छु भनेर बस्ने होइन कि भाँडो कामै नलाग्ने छ भने नयाँ राख्नुपर्छ। त्यसको लागि उसलाई चाहिने जहाँबाट यो आउने हो शक्ति हासिल उसले गर्ने हो संसद, त्यहाँ उसले काम गर्न सक्छ, उसँग पर्याप्त बहुमत छ।
अब म तपाईँसँग कार्यक्रमको अन्त्यतिर आएँ। म यो अलि सानो विषय छ, तथापि यो आम दर्शकलाई रुचिकर हुन सक्छ। नेकपा एमालेमा जुन खटपट देखिन थालेको छ नि, ओलीजी वा अर्को नयाँ, ओलीको निरन्तरता वा नयाँ पुस्ता, काङ्ग्रेसमा पनि जस्तो पूर्णबहादुर खड्काले समानान्तर काङ्ग्रेसको रूपमा आफूलाई परिचय त्यसरी दिए, वक्तव्य उनको जारी भयो, अनि गगन थापाले उनलाई अनुशासन कारवाही गर्ने वा पार्टीमा यो एक हिसाबले एक खाले मानिसहरूलाई विस्थापनको कोसिसमा लागे जस्तो देखियो। यो यसो हेर्दाखेरि के त यो काङ्ग्रेस एमाले के विभाजनमा फेरि जाँदैछ भन्ने अर्थमा बुझ्नु?
काङ्ग्रेस र एमालेको दुईटा फरक फरक कुरा हो। काङ्ग्रेस चाहिँ नि कस्तो भन्नुहुन्छ भने काङ्ग्रेस ट्रेडिसनल फोर्स भनेर हामीले भन्छौँ, परम्परागत शक्ति। अब एक थरीलाई परम्परागत शक्तिले जसरी जुन प्रजातान्त्रिक किसिमले आउने कुराहरू थियो त्यहाँ चाहिँ कु भएको हो होइन, त्यसमा यो विवादहरू केही समय चल्छ अझै। अब यता यो एमालेमा आउँ, एमालेको चाहिँ त्यो हाम्रो यो जुन यो केपी ओलीले अहिले जो जो केपी ओलीका विरुद्ध छन्, केपी ओलीले काँधमा हालेर नदौडिएको भए तिनका हैसियत केही पनि थिएनन्।
एमाले
भनेपछि नेपालीमा भन्दा निमक हरामहरूको झुन्ड केपी ओलीले आफ्नो वरिपरि राखेका रहेछन् भन्नुपर्छ। त्यसमा अरूलाई दोष दिएर भएन, गरेन।
नुनको सोझो गरेनन् ओलीका लागि,
ओलीले जसलाई जसरी आफ्नो सङ्गठन, हेर्नुहोस् एमालेको सङ्गठन विस्तार फरक छ, ओलीले लामो समयदेखि यसमा काम गरेका छन्, त्यहाँ विभिन्न धोकाहरू पनि भएका छन्। त्यति हुँदाहुँदै पनि ओलीको पीठमा कैयनले कति चक्कु हाने, त्यो गर्दा पनि ती मान्छेहरू ओलीले छोडेनन्, किनभने तिनलाई उनले ग्रुम गर्दै ल्याएका थिए कि भोलि पार्टी म यिनलाई जिम्मा लाउँछु भनेर। तर अहिले अलिकति ओली अलिकति खोच्याएको जस्तो मात्रै हुनासाथै यी त सबै माथि चढे नि त।
अब के हुन्छ त एमालेमा?
होइन, मलाई जहाँसम्म लाग्छ यदि ओलीको स्वास्थ्यले साथ दियो, मलाई जहाँसम्म लाग्छ दिन्छ होला।
भन्छ नि धेरै चाम्रो मान्छे हुनुहुँदो रहेछ होइन, आउनुभयो भनेदेखि यिनले फेरि वामपन्थीहरूको त एउटा छ नि, गएर चाहिँ नि मैले बिराएँ भनेपछि सकिन्छ नि, सच्याउने भन्छ नि, सच्याउने धेरै जान्छन्, जो सच्याउँदैन ती पाखा लाग्छ।
काङ्ग्रेस चाहिँ के विभाजित हुन्छ? जस्तो परम्परागत भनेको पूर्णबहादुर खड्का शेरबहादुरजीहरू त कुनै जस्तो देखि भए अर्थात् उनीहरू विस्थापन
होइन, म चाहिँ के भन्छु भन्नुहुन्छ भने मेरो युवाहरूप्रति ठुलो आस्था त छँदैछ। मेरा विद्यार्थीहरूलाई पनि अब जति विद्यार्थीहरू थिए छन् केही अझै पनि, तिनलाई पनि म के भन्छु भने युवाहरूले राजनीतिमै जानुपर्छ, नत्र देश बन्दैन। अब बुझेर राजनीतिमा छिर्नुहोस्, जानुहोस् भन्ने मान्छे हुँ। त्यस कारणले युवाहरूले केही अधिकार खोजे भन्ने कुरामा त म अन्यथा मान्दिनँ, तर जुन किसिमको परिस्थितिमा उहाँहरूले विशेष महाधिवेशन गर्नुभयो नि, त्यो चाहिँ गलत थियो।
अर्थात् गगनहरूले त्यो के थियो
त्यो विशेष महाधिवेशन चाहिँ गलत थियो उहाँहरूको।
विशेषमा
त्यो यस्तो अवस्थामा एक वर्षपछि त नियमितै भइ नै हाल्थ्यो, त्यसमा जानुभएको भए त्यो लिडरसिप ट्रान्सफर चाहिँ नि इजी हुन्थ्यो।
भनेपछि अहिले गन्जागोलमा प्रवेश।
अहिले गन्जागोलमा निश्चित रूपमा हुन्छ।
हस्, धन्यवाद सर।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक पुष्प अधिकारी, राजनीतिशास्त्रका प्राध्यापक। समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।